नमस्कार, शिलापत्र किकअप 2026मा यहाँलाई स्वागत छ। म नवराज कुँवर। फुटबलका केही कथा व्यवस्थित प्रशिक्षण केन्द्रबाट सुरु हुन्छन्। केही कथाहरू विशाल स्टेडियमका चम्किला बत्तीमुनि जन्मिन्छन्। तर नेयमार जुनियरको कथा त्यस्तो छैन। उनको यात्रा ब्राजिलका हजारौं बालबालिकाको जस्तै सडकबाट सुरु हुन्छ। तपाईँहरूमध्ये कतिले खेल्नुभयो त प्लास्टिक र थोत्रा कपडाले भरेको मोजाको बल, जहाँ गोल पोस्टको रूपमा हुन्थे दुईवटा ढुङ्गा? नाङ्गो खुट्टाले मोजाको बल खेल्दाको त्यो क्षण सम्झाउनुहोस् त। नेयमार त्यही युगले जन्माएका प्रतिभा हुन्। ब्राजिलमा ती सडकहरू खेल्ने ठाउँ मात्र नभएर फुटबलका पहिलो विश्वविद्यालय जस्तै हुन्। यिनै साँगुरा गल्लीहरूले खेलाडीलाई बल नियन्त्रण गर्न सिकाउँछन्। यिनै असमान सतहहरूले अर्थात् खाल्डाखुल्डीले सन्तुलन सिकाउँछन् अनि यिनै अव्यवस्थित खेलहरूले कल्पनाशीलता जन्माउँछन्। त्यहाँ प्रशिक्षकले भन्दा धेरै सिकाउने कुराहरू हुन्छन्, बाँच्न, जोगिन र सिर्जना गर्न। सायद यही कारणले हो विश्व फुटबलका केही महान कलाकारहरू यस्तै ठाउँबाट निस्किएका छन्। मैले अस्ति गारिन्चाको स्टोरी भने, तपाईँले सुन्नुभयो। छुटाउनु भएको छ भने शिलापत्रको यही युट्युब च्यानलमा फिफा विश्वकप 2026 भन्ने सेक्सन छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। पेले, रोनाल्डिनो, रोनाल्डोले आफ्नो जादु तिनै ब्राजिलियन गल्ली र सडकमा सिकेका थिए र वर्षौँपछि अर्को एउटा केटाले पनि त्यही बाटो समात्यो। उसको नाम हो नेयमार जुनियर सान्तोस। त्यो यात्रा जसले पछि करोडौँ समर्थकलाई मोहित बनायो, विश्व फुटबलका सबैभन्दा महँगा ट्रान्सफरहरू जन्मायो र एउटा सम्पूर्ण पुस्तालाई मोटिभेट गर्यो। तर रोचक के भने त्यो कथा अझै पूर्ण रूपमा समाप्त भइसकेको छैन। सन् 2026 विश्वकपका लागि ब्राजिलको टिममा परेकाले के सङ्केत मिल्छ भने नेयमारको कथा अझै अन्तिम पृष्ठमा पुग्न बाँकी नै छ। सम्भवतः यसमा अझै एउटा अध्याय पुर्याउन बाँकी छ, तर त्यो अध्याय बुझ्नु अघि उनको सुरुवात बुझ्न आवश्यक हुन्छ। धेरै मानिसहरूले नेयमारको बाल्यकाललाई ब्राजिलका बदनाम फाभेला बस्तीहरूसँग जोडेर कल्पना गर्छन्, तर रियालिटी अलि फरक थियो। उनी हुर्किएको परिवेश चुनौतीरहित त थिएन, तर त्यो मानिसहरूले प्राय सोचे जस्तो अपराध र हिंसाको प्रतीक बनेको ठाउँ पनि थिएन। बरु नेयमार हुर्किएको छिमेकका गल्लीहरू जीवनले भरिएका थिए। त्यहाँ एउटा विशेष प्रकारको ऊर्जा थियो, इनर्जी थियो। त्यो ऊर्जा जसलाई ब्राजिलियनहरू फुटबलको आत्मा मान्छन् अनि संसारले ब्राजिलियन जादु भनेर त्यसलाई चिन्छ। यस्तो जादु कुनै स्टेडियम वा एकाडेमीमा नभएर सडकमा जन्मिन्थ्यो। दिउँसोको घाममा नाङ्गो खुट्टा लिएर बालबालिकाहरू हावाबिना चाउरिएको बल लिएर दौडिरहेका हुन्थे। उनीहरूका लागि त्यो खेल मात्र नभएर सपना हुन्थ्यो। त्यही भिडमा एउटा सानो केटाको रूपमा नेयमार जुनियर थिए, जसले फुटबल खेल्दा अपोनेन्टहरूलाई बिरालोले मुसो खेलाए जस्तो गरी नचाउँथे। उनलाई हेर्नेहरूले उति बेलै भन्थे रे, एक दिन यसले संसार हल्लाउँछ। बाहिरबाट हेर्दा नेयमारको बाल्यकाल कुनै फिल्मी कथा जस्तो लाग्न सक्छ, तर वास्तविकता निकै सामान्य थियो। मिडिया अन्तर्वार्तामा नेयमारका बा नेयमार सिनियरले भनेका छन्। नेयमारका बा भन्दा कस्तो नेपाली नेपाली भाइब्स आउने है, त्यसैको लागि बा भनेको मैले। नेयमारका बा नेयमार सिनियरले भनेका छन्, हामी यहाँ बसेको क्षेत्र त्यसबेला अहिले जस्तो विकसित थिएन। त्यो आर्थिक रूपमा कमजोर समुदाय थियो। हामी बस्ने ठाउँ नजिकैको सहरको फोहोर फाल्ने डम्पिङ साइट थियो त्यो, र हामीले त्यही परिवेशमा वर्षौँ बितायौँ। नेयमार व्यावसायिक खेलाडी नबन्दासम्म, अझ भनौँ सन् 2008सम्म हाम्रो जीवन यही ठाउँमा बित्यो। यो नेयमारका बा नेयमार सिनियरले त्यो बेलाको परिवेश सम्झिँदै भनेको कुरा। आज नेयमारको बाल्यकालको घर रहेको सडक शान्त छ, घरहरू साधारण छन्, वरिपरिको वातावरण पनि कुनै चर्चित पर्यटकीय स्थल जस्तो देखिँदैन। यति ठुलो विश्वव्यापी ख्याति हुँदाहुँदै त्यहाँ नेयमारको कुनै चिन्ह वा स्ट्याचु देखिँदैन। संसारभरिका स्टेडियमहरूमा लाखौँ समर्थकको मन जित्ने खेलाडी यही साधारण छिमेकबाट उठेका थिए। यो कुरा बाहिरबाट हेर्दा सहजै विश्वास गर्न गाह्रो पर्छ, तर सायद यही नै नेयमारको कथाको सुन्दर पक्ष हो। उनको सुरुवात लग्जरीबाट भएको थिएन। उनी कुनै विशेष सुविधामा हुर्किएका बालक पनि थिएनन्। उनी त्यही समुदायका एक साधारण बालक थिए, जसले अरू धेरै ब्राजिलियन केटाहरू जस्तै बललाई आफ्नो सपनाको पहिलो साथी बनाएका थिए। साँझपख प्राया गान्डे क्षेत्रमा सुनौलो प्रकाश फैलिएको देखिन्थ्यो। समुद्री किनार, हरियाली र बिस्तारै बढिरहेको सहर, यी सबै मिलेर एउटा शान्त तर जीवन्त दृश्य बनाउँथे। यही दृश्यभित्र नेयमारको बाल्यकाल बित्यो। तर प्रश्न यहीँबाट सुरु हुन्छ, यही साधारण ठाउँबाट एउटा केटा कसरी विश्व फुटबलको सबैभन्दा ठुलो मञ्चसम्म पुग्यो त? यसको जवाफ खोज्दा पहिलो नाम आउँछ उनका पिता नेयमार सिनियरको। उनले एक अन्तर्वार्तामा भनेका थिए, हामीले सधैँ उसलाई अर्थात् नेयमारलाई आफ्नो सपना पछ्याउन प्रोत्साहन दियौँ। नेयमार 12 वर्षको हुँदा मैले उसको जीवनको पहिलो औपचारिक सम्झौता गराएँ। त्यति बेलै मलाई लागिसकेको थियो यो केटो फुटबलबाट टाढा जानेवाला छैन। तर त्यो दिन आउनु अघि आधिकारिक सम्झौता, व्यावसायिक प्रशिक्षण र चर्चित क्लबहरूको चासो आउनु अघि नेयमार पनि अरू बालबालिकाहरू जस्तै थिए। उनी कुनै भविष्यका सुपरस्टार जस्तो व्यवहार गर्दैनथे। उनी त मात्रै खेल्न मन पराउँथे, हाँस्न मन पराउँथे र हातमा बल पर्न साथ संसारै बिर्सिने एउटा आम बालक जस्तै थिए। नेयमार सिनियरले भनेका छन्, ऊ सधैँ अरू बच्चा जस्तै खुसी रहन्थ्यो। ऊ निर्दोष थियो, रमाइलो गर्न मन पराउँथ्यो र विशेष गरी बल देख्यो भने सबै कुरा बिर्सिन्थ्यो। परिवारले पनि उसलाई कुनै निश्चित बाटोमा जबरजस्ती धकेल्ने प्रयास गरेन। नेयमार जुनियरका बाले यस्तो पनि भनेका छन्, उसले आफ्नो खुसी आफै खोजोस् भन्ने हामी चाहन्थ्यौँ। कहिले ऊ सुपरम्यान बन्न चाहन्थ्यो, कहिले पावर रेन्जर। ऊ कल्पनाशील थियो, अत्यन्त ऊर्जावान थियो। वास्तवमा आज पनि उसको त्यो ऊर्जा हराएको छैन। सायद यही असीम ऊर्जा, यही स्वतन्त्र कल्पना शक्ति र बलसँगको स्वाभाविक प्रेमले पछि संसारले चिनेको नेयमारलाई जन्म दियो। एउटा यस्तो खेलाडी जसका लागि फुटबल खेल मात्र थिएन, आफ्नो व्यक्तित्व अभिव्यक्त गर्ने माध्यम थियो। नेयमार जुनियर यति प्रतिभाशाली छन् भनेर सबैभन्दा पहिले कसले थाहा पायो, कसरी थाहा पायो त? यो पनि इन्ट्रेस्टिङ प्रसङ्ग छ। धेरै मसिना बच्चाहरू जस्तै नेयमार पनि कल्पनामा डुबेर स्वतन्त्र रूपमा खेल्ने बच्चा थिए। तर अरूभन्दा फरक कुरा के थियो भने जब उनी बलसँग खेल्थे त्यहाँ केही असाधारण कुरा देखिन्थ्यो। उनको बलसँगको सम्बन्ध धेरै सानै उमेरमा सुरु भएको थियो, करिब 3 वर्षको आसपास। समयसँगै त्यो सम्बन्ध खेल मात्र होइन, उनको जीवनकै स्वाभाविक हिस्सा बन्यो। नेयमारको प्रतिभा पहिलोपल्ट औपचारिक रूपमा चिन्ने व्यक्ति थिए उनकै पहिलो प्रशिक्षक बेटिन्नो। बेटिन्नोले भनेका छन्, मैले नेयमारलाई पहिलोपल्ट सन् 1998मा सान्तो भिसेन्टेमा बीच फुटबल खेलिरहेको बेला देखेको थिएँ। त्यति बेला ऊ 6 वर्षको थियो, तर उसको शरीरको नियन्त्रण, गति र आत्मविश्वास देखेर म तत्कालै लोभिएँ। त्यो सानै उमेरमा पनि उनी अरू बालकभन्दा फरक देखिन्थे, छिटो, चलाख र सन्तुलित। नेयमारका लागि फुटबल मैदान कहिले दबावको ठाउँ भएन, त्यो सधैँ खुसीको ठाउँ रह्यो। मानौ उनी त्यहाँ रिल्याक्स गर्न गइरहेका छन्। उनका पिता नेयमार सिनियर भन्छन्, फुटबल मैदान नै नेयमारको खुसी हो, जहाँ भए पनि फरक पर्दैन, यदि उसलाई बल दियो भने ऊ खुसी भइहाल्छ। यो स्वाभाविक प्रेम र लगावकै कारण पछि उनले नेयमार जुनियर 5 नामक 5-a-side प्रतियोगिता सुरु गरे, जसमा संसारभरका कैयौँ टिम सहभागी हुन थाले। उनको खेल शैलीलाई प्रशिक्षकहरूले गिङ्गा भनेर वर्णन गर्छन्। यो भनेको ब्राजिलियन लय, गति र स्वाभाविक फ्लोको मिश्रण भएको फुटबल शैली। नेयमारका प्रशिक्षक भन्छन्, मैले काम गरेका सबै खेलाडीमध्ये नेयमार जस्तो क्षमता भएको अर्को कोही पनि थिएन। ऊ धेरै छिटो छ, धेरै सहज छ र उसको शरीर बलसँग प्राकृतिक रूपमा मिल्छ। उनले भने जस्तो त्यही केही विशेष कुरा जसलाई शब्दमा पूर्ण रूपमा व्याख्या गर्न सकिँदैन, त्यही नै नेयमारको पहिचान बन्यो, ब्राजिलियन फुटबलको जन्मजात जादु। फुटबल प्रतिभाकै कारण 18 वर्ष नपुग्दै नेयमार जुनियर एक करोडपति बनिसकेका थिए। तर असली कथा अझै अगाडि थियो। क्लब सान्तोसका लागि आफ्नो व्यावसायिक डेब्यू गर्दा उनी मैदानमा अन्तिम 30 मिनटका लागि मात्रै पसेका थिए। शरीरभन्दा धेरै ठुलो जर्सी लगाएका उनी त्यो जर्सीभित्र झन्डै झन्डै हराए जस्तै देखिन्थे। तर भिड पहिले नै उत्साहित थियो। उनी मैदानमा आउनु अघि नै समर्थकहरू उनको नाम चिच्याइरहेका थिए। जब उनले बल छोए, मैदानको माहौल बदलियो। एक रिपोर्टले लेख्यो, केटाले खेलमा आगो नै लगाइदियो। यो त सुरुवात मात्रै थियो। त्यसपछि नेयमारले पहिलो सिजनमै 10 गोल र अर्को सिजनमा 17 गोल ठोकिदिए। उनको मूल्य निरन्तर बढ्दै गयो। यति मात्र होइन, सान्तोसका धनी समर्थकहरूको एउटा समूहले समेत उनको भविष्यको ट्रान्सफर अधिकारको 5% हिस्सा किने। हेर्नुहोस् त कति धेरै पपुलर। अब नेयमार एक खेलाडी मात्र थिएनन्, उनी भविष्यको ठुलो लगानी बनिसकेका थिए। प्रतिभाकै कारण उनलाई सानैमा रियल मड्रिडले लैजान खोजेको थियो। यसका लागि उनलाई रियल मड्रिडको भ्रमण पनि गराइयो।
तर क्लब सान्तोसले जसोतसो गरेर उनलाई आफैसँग टिकायो। नेमारलाई चेल्सीले पनि लान खोजेको थियो। सन् 2010 को अगस्तमा नेमारले ब्राजिलका लागि आफ्नो अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। त्यो अमेरिका विरुद्धको मैत्री खेल थियो र संयोगवश त्यही दिन चेल्सीले उनलाई साइन गर्न प्रस्ताव राखेको थियो। न्युयोर्कको लेक्सिङटन एभिन्यू स्थित हिल्टन होटलको लबीमा एउटा महत्त्वपूर्ण बैठक बस्यो। त्यहाँ उपस्थित थिए नेमारका बा, एजेन्ट वाग्नर रिबेरो, इजरायली डिलमेकर पिनी जहाबी, चेल्सीको प्रतिनिधिमण्डल र सान्तोसका नयाँ अध्यक्ष लुइस अल्भारो। प्रस्ताव थियो करिब 35 मिलियन युरो। त्यसैले बैठक लामो समय टिकेन। लुइस अल्भारोले प्रस्ताव अस्वीकार गरिदिए। बाहिरबाट उनी शान्त देखिए पनि भित्रभित्रै उनी चेल्सीको दबावबाट सतर्क भइसकेका थिए। फेरि पनि नेमार सान्तोसमै रहे। पछि उनले बार्सिलोना, PSG, al Hilal हुँदै फेरि सान्तोसमै फर्किने निर्णय गरे। स्थानीय समुदायलाई फिर्ता दिने अथवा गुण तिर्ने भावना। नेयमार जुनियरको व्यक्तित्वमा अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि छ, जुन ब्राजिलियन शैलीसँग मात्र सम्बन्धित छैन। आफू जति नै माथि गए पनि उनले आफ्नो परिवार, साथीभाइसँगको सम्बन्धलाई कहिले बिर्सिएनन्, आफ्नो गाउँलाई पनि कहिले बिर्सिएनन्। बेटिनोले भनेका छन्, यहाँ नेयमार जुनियर इन्स्टिच्युटमा हामीले मान्ने मूल्यहरू सम्मान, टिमवर्क र एकअर्काप्रतिको प्रेम हुन् र नेमार सधैँ यस्तै स्वभावका छन्। यही कारणले नेयमार जुनियरले आफू हुर्किएको छिमेकमै इन्स्टिच्युट प्रोजेक्टो नेयमार जुनियर नामक संस्था स्थापना गरेका छन्। उनका बाले यसबारे भनेका छन्, आफ्नो समुदायलाई ऊ केही फिर्ता गर्न चाहन्थे ताकि यो वास्तविकतालाई अलिकति भए पनि सुधार गर्न सकियोस्। ब्राजिलियन जादु निस्सन्देह नेयमार जुनियरलाई आजको खेलाडी बनाउने एउटा मुख्य आधार हो, तर यो जन्मजात प्रतिभाको कुरा मात्र होइन, बरु ब्राजिलमा उनले बिताएको बाल्यकालले पनि यसमा निर्णायक भूमिका खेलेको छ। यदि ब्राजिलको त्यो विद्युतीय ऊर्जा, गल्ली गल्लीमा नाङ्गो खुट्टाले खेलिने फुटबल, बारम्बार बलसँग घुम्ने, लड्ने र उठ्ने ती अनगिन्ती घन्टाहरू नभएको भए, प्राया ग्रान्डेको उनको बाल्यकालको घर वरिपरिको वातावरणले उनलाई निरन्तर अभ्यास गर्न प्रेरित नगरेको भए नेयमार जुनियर आजको विश्वस्तरीय खेलाडी बन्ने सम्भावना धेरै फरक हुन्थ्यो। त्यसैले उनको कथासँग प्रतिभा मात्र नभएर संस्कृति, वातावरण र ब्राजिलियन फुटबलको आत्मा गहिरो रूपमा गाँसिएको छ। सन् 2026 को विश्वकपका लागि ब्राजिलको टोलीमा नेयमार जुनियर समावेश भएसँगै उनको यात्रा अझै समाप्त भएको छैन। सान्तोसमा उत्कृष्ट फर्म देखाएपछि ब्राजिलका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले नेमारलाई विश्वकप टोलीमा बोलाउने घोषणा गरेका थिए। उनले पनि भनेका थिए, नेमारको अवस्थामा हामीले उनको शारीरिक फिटनेस मात्रै मूल्याङ्कन गर्नुपर्छ, किनभने उनको प्रतिभामा कसैलाई कुनै शङ्कै छैन, प्रश्नै छैन। यो नेमारका लागि विश्वकपमा चौथो सहभागिता हुनेछ। यसअघि उनले सन् 2014, 2018 र 2022 का संस्करणहरूमा ब्राजिलको प्रतिनिधित्व गरिसकेका छन्। अहिलेसम्म 128 अन्तर्राष्ट्रिय खेलमा 79 गोल गरेका उनी ब्राजिलका सर्वकालीन सर्वाधिक गोलकर्ता पनि हुन्। पेले, रोनाल्डो, रोनाल्डिनो, गारिन्चा भन्दा पनि माथि। अब उनी फेरि एकपल्ट ब्राजिललाई सन् 2002 पछि पहिलो विश्वकप उपाधि दिलाउने लक्ष्यसहित मैदानमा फर्किने आशामा छन्। राजा बन्न नसकेको राजकुमार। टिकटक वा युट्युबमा खोज्नुभयो भने तपाईँको फिडमा नेयमार जुनियरका उत्कृष्ट क्षणहरूको अनगन्ती भिडियो कम्पाइलेसनहरू आउँछन्। ती क्लिपहरूमा तपाईँले गोलका हाइलाइटहरू मात्र नभएर उनका आकर्षक ड्रिब्लिङ, रेनबो फ्लिक र नटमिक जस्ता कला देख्न पाउनुहुन्छ। यो सबै जोगा बोनितो शैलीको उत्सव हो। जोगा बोनितो भनेको ब्राजिलियन फुटबल संस्कृतिको त्यो दर्शन हो जसको अर्थ सुन्दर तरिकाले फुटबल खेल्नु भन्ने हुन्छ। नेमारको खेलशैलीले फुटबललाई प्रतिस्पर्धा मात्र होइन, एउटा कला नै बनाएको छ। त्यससँगै उनका फरक फरक हेयर स्टाइल र कहिलेकाहीँ प्रयोग गरिने नाकको टेप जस्ता, नोज टेप जस्ता शैलीगत पहिचानहरूले पनि उनलाई फुटबल संस्कृतिको एक विशेष प्रतीक बनाएका छन्। धेरैलाई के चिन्ता थियो भने रोनाल्डिनोको युग कमजोर हुँदै जाँदा ब्राजिलियन जादु पनि हराउन सक्छ, तर नेमारले त्यसलाई निरन्तरता दिए, त्यसको टेको बनेर अगाडि आए। सन् 2013मा सान्तोस छोडेर जब उनी 21 वर्षको उमेरमा बार्सिलोना गए, उनले 225 खेलमा 136 गोल गरिसकेका थिए। नेमारले सन् 2011मा फ्लामेङ्गो विरुद्धको अद्भुत गोलका लागि फिफा पुस्कास अवार्ड जितेका थिए र त्यही वर्ष ब्यालोन डिओरको शीर्ष 10मा पनि परेका थिए। स्पेनतिरको उनको ट्रान्सफरपछि धेरैले उनलाई उत्तराधिकारीको रूपमा हेरे।
त्यो खेलाडीका रूपमा जो लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको छायाबाट बाहिर निस्केर विश्व फुटबलको नयाँ राजा बन्न सक्छ। स्पेनिस फुटबलका विज्ञ गुइलेम बालागेले भनेका छन्, उनी एकदमै राम्रो स्वभावका व्यक्ति थिए, धेरै हिसाबले बालक जस्तै लाग्थे, तर वरिपरि राम्रा साथीहरूले घेरिएका थिए। उनलाई बार्सिलोना धेरै नै मन पर्थ्यो। नयाँ क्याम्प नौको उज्यालो बत्तीमुनि नेमारले इतिहासकै ग्रेटेस्ट फरवर्ड लाइनको एक सदस्यका रूपमा आफ्नो छाप छोडे। लियोनल मेस्सी र लुइस सुआरेजसँग अग्रपङ्क्तिमा खेल्दै उनले टोलीलाई 2 लालिगा उपाधि, 3 कोपा डेल रे र 1 च्याम्पियन्स लिग जिताउन मद्दत गरे। बायाँ विङबाट खेल्दै नेमारले यस्तो भूमिका पाए जसले उनको सृजनशीलता, प्रतिभा र फ्लेयरलाई पूर्ण रूपमा फुल्न र चम्किन मौका दियो। उनले त्यो पोजिसनमा खेल्नु पर्थ्यो किनभने सुआरेज र मेस्सी थिए। त्यसबेला उनलाई थाहा थिएन कि मात्र लेफ्ट विङ्गरको भूमिकाले नै उनको उत्कृष्ट क्षमता बाहिर ल्याउनेछ। सन् 2015-16 को सिजनमा एमएसएन ट्रियो नामले परिचित यो अट्याकिङ लाइनले 131 गोल र 65 असिस्टको अविश्वसनीय योगदान दियो, जसले विपक्षी डिफेन्सलाई तहस नहस नै बनायो भन्दा फरक पर्दैन। नेमार विश्वकै सबैभन्दा ठुलो मञ्चमा उत्कृष्ट प्रदर्शन दिइरहेका थिए, तर अब आफ्नै टिममेट बनेका मेस्सीलाई उछिनेर विश्व नम्बर 1 बन्ने सपना भने सपना जस्तै हुँदै गएको थियो। मेस्सी अझै पनि सोका अनटचेबल स्टार थिए र नेमार लगायत अरू सबै सहायक भूमिकामा देखिन्थे। फुटबल विश्लेषक बालागेले बीबीसीमा भनेका छन्, नेमारले बार्सिलोना छोड्नुपर्ने निर्णय गरेको दिन पेरिस सेन्ट जर्मेन विरुद्धको अविश्वसनीय च्याम्पियन्स लिग पुनरागमन खेल थियो, जुन मार्च 2017मा 6-1ले समाप्त भयो। त्यो खेलमा नेमारले 2 गोल र 1 असिस्ट गर्दै सबैभन्दा उत्कृष्ट प्रदर्शन गरेका थिए। तर खेलपछि मुख्य फोटो फेरि पनि मेसीकै थियो। त्यही क्षणमा उनले महसुस गरे कि बार्सिलोनामा उनी कहिले नम्बर 1 बन्न सक्दैनन्। त्यही गर्मीमा नेमारले स्पेनको जीवन छोडेर फ्रान्सको राजधानी पेरिसतिर पाइला अगाडि बढाए। पेरिसमा उनी अझ स्वतन्त्र भूमिकामा देखिए, आक्रमणलाई गहिराईबाट निर्माण गर्ने र खेललाई नियन्त्रण गर्ने अवसर पाए। तर मैदान बाहिरको जिम्मेवारी र व्यावसायिक दबाव पनि त्यत्तिकै बढ्यो। स्पेनिस फुटबलका विज्ञ बालागे भन्छन्, पेरिसमा नेमारको फुटबलप्रतिको प्रेम कतै हराउँदै गयो। उनी एक इन्डस्ट्री बन्न पुगे। उनको सम्झौतामा नै केही दिन प्रशिक्षण र केही दिन कमर्सियल गतिविधिका लागि छुट्याइएको थियो। त्यसपछि उनको ध्यान विभिन्न दिशामा जान थाल्यो। उनी राति 3 बजेसम्म प्ले स्टेसन खेल्थे र राम्रोसँग प्रशिक्षण गर्न सक्दैनथे। तर खेलको दिन मैदानमा भने कहिलेकाहीँ जादु नै देखाउँथे। फेरि पेरिसमा नेमारको समय धेरै घरेलु उपाधिहरूमा सफल रह्यो, तर पिएसजीले चाहेको युरोपियन सफलता भने हासिल हुन सकेन। सबैभन्दा नजिकको अवसर सन् 2020को च्याम्पियन्स लिग फाइनल थियो, जहाँ उनी बायर्न म्युनिकसँग 1-0ले पराजित भए। समयसँगै चोटपटक र मैदान बाहिरका तनावहरूले पनि उनको पेरिस यात्रालाई कठिन बनाउँदै लगे। त्यसैबीच किलियन एम्बापे र मेस्सीको आगमनले टिमभित्रको भूमिका झन्झटिल बनायो। एक पडकास्टमा नेमारले भनेका थिए, म र किलियन बीच केही विषयमा कुरा मिलेन, हामीले झगडा पनि गऱ्यौँ, तर ऊ हाम्रो लागि निकै महत्त्वपूर्ण थियो। मैले सधैँ उसलाई सहयोग गरेँ, कुरा गरेँ, तर मेस्सी आएपछि उसलाई अलिकति ईर्ष्या भयो। यो नेमारले भनेको कुरा। चोटपटकले पनि नेमारको यात्रालाई थप कठिन बनायो। अन्ततः 2022-23 सिजनमा उनको अन्तिम खेलपछि एङ्कल सर्जरीका कारण लामो समय मैदान बाहिरै रहनु पर्यो। सन् 2023 अगस्तमा 31 वर्षको उमेरमा नेमारले साउदी अरबको क्लब अल हिलालसँग करिब 150 मिलियन युरो वार्षिक तलब हुने गरी सम्झौतामा हस्ताक्षर गरे। यो तलब फ्रान्समा उनले पाउने रकमभन्दा करिब 6 गुणा बढी थियो। तर साउदी यात्रामा पनि दुर्भाग्यले नेमारलाई पछ्यायो। ब्राजिलका लागि खेल्दै गर्दा गम्भीर घुँडाको चोटपछि उनी लामो समय मैदान बाहिर रहन बाध्य भए। त्यसपछि उनले साउदी क्लबका लागि 7 खेल मात्र खेल्न सके। उनको लक्ष्य अल हिलालमा थप 6 महिना बस्ने र त्यो गर्मीमा क्लब विश्वकप खेल्ने थियो। त्यो ठुलो मञ्च बन्ने थियो जसले संसारलाई भन्थ्यो म फर्किएँ। तर वास्तविकता फरक भयो। उनी आफ्नै देश ब्राजिल फर्किए। त्यसयता नेमारले फेरि आफ्नो पुरानो क्लब सान्तोसमा खेलिरहेका छन्। ब्राजिलका लागि नेमारले ल्याएको आशा ठुलो थियो, तर राष्ट्रिय टोलीसँग उनको सफलताको सूची अपेक्षाभन्दा निकै सानो रह्यो। सन् 2010मा विश्व फुटबलमा उदाउँदा नेमारलाई ब्राजिलको महान आशा मानिएको थियो। तर विडम्बना के भइदियो भने 2026सम्म आइपुग्दा पनि उनी अझै त्यही आशा भएर बाँचेका छन्।
उनी पेलेलाई उछिनेर ब्राजिलका सर्वाधिक गोलकर्ता बनेका छन्। अझ इन्जुरीले डिस्टर्ब नगरेको भए उनको अन्तर्राष्ट्रिय करियर अझ ठुलो हुन सक्थ्यो भन्ने धेरैको विश्वास छ। सन् 2013मा घरेलु भूमिमा भएको कन्फेडरेसन कप उनको एकमात्र अन्तर्राष्ट्रिय उपाधि बन्यो। उनी 2014 विश्वकपको सेमिफाइनल, 2019 कोपा अमेरिका जित र 2022 विश्वकपका 5 मध्ये 2 खेल गुमाउन बाध्य भए। ठुला प्रतियोगिताहरूमा उनी कि त अनुपस्थित रहे वा त चोटले साथ नदिएर मैदान बाहिर भए। सन् 2019मा ब्राजिलले कोपा अमेरिका जित्दा विश्वकप बाहेक दक्षिण अमेरिकाको सबैभन्दा ठुलो प्रतियोगितामा नेयमार मैदानमा थिएनन्। उनी चोटका कारण बाहिरिएका थिए। समयसँगै चोटहरूले उनको करियरलाई निकै धक्का पुर्याएको देखिन्छ। सन् 2023 पछि उनले ब्राजिलको पहेँलो जर्सी फेरि लगाएका छैनन्। अब उनलाई पहेँलो जर्सीमा विश्वकप 2026का खेलहरूमा देख्न पाइने अपेक्षा गरिएको छ। अहिले भिनिसियस जुनियर, राफिन्हा, रोड्रिगो जस्ता नयाँ पुस्ताका खेलाडीहरू उदाइसकेकाले गर्दा ब्राजिल 2026 विश्वकपका लागि बलियो दावेदार मानिएको छ। अर्को पाटोबाट हेर्दा नेयमार जुनियर आजको पुस्ताका सबैभन्दा चर्चित युवा स्टारहरूका लागि प्रेरणाको स्रोत बनेका छन्। बार्सिलोनाका किशोर विङ्गर लमिन यमालले समेत नेयमारको नाम लेखिएको सान्तोस जर्सी लगाएर फोटो खिच्नु यसको एउटा उदाहरण हो। उनी खेलाडीहरूबीच धेरै प्रिय छन् र यमालका लागि त उनको आदर्श नै हुन्, किनभने उनले त्यस्ता कामहरू गरेका छन् जुन अरू कुनै खेलाडीले गर्न सकेनन्। राजकुमार भनिने नेयमारले सायद पूर्ण रूपमा सिंहासन जित्न सकेनन्, तर फुटबल संस्कृतिमा उनको प्रभाव अझै पनि गहिरो छ। सायद नेयमारको कथामा अझै एउटा अन्तिम निर्णायक अध्याय बाँकी नै छ। आज हामीले यस्तो खेलाडीको बारेमा कुरा गऱ्यौँ जो अझै वेटरन होइन, तर उनीसँग आफ्नो देशलाई फेरि शिखरमा पुर्याउने क्षमता छ। एक यस्तो रोयल ट्यालेन्ट जसको अन्तिम कोरोनेसन क्षण अझै बाँकी छ। कतारमा मेस्सीले त विश्वकप जिते भने उत्तर अमेरिकामा नेयमारले पनि जित्न सक्छन् भन्ने अनुमानहरूलाई पूर्ण रूपमा यसपालि नकार्न सकिँदैन, किनभने महान खेलाडीहरूको इतिहास कहिले पनि अन्त्यभन्दा अगाडि लेखिँदैन। हस् त, आजको लागि शिलापत्र किकअप 2026 यति नै। म नवराज कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।
शिलापत्र।